कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, पूर्व प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले दुई तिहाईको सरकार मज्जैसँग चलाउन पाएकै थिए। दर्शक, गफ पनि हाँकेकै थिए। चुट्किला तपाईँ हामीले सुनेकै हुन्, सुनाइएकै थिए, सुनाइरहेकै थिए अनि हास्य व्यङ्ग्य पनि गरेकै थिए। ठट्यौली पाराका ओलीको बोली जनताले भने पचाएकै थिए, तर त्यो जोकमा जनता हाँसेको उनलाई भने पटक्कै सहन भएन क्यारे। अनि मच्चाइदिए बब्बाल, गिराइदिए सत्ता, अनि फुट्यो एमाले, छुटे माधव अनि झलनाथ। अझ भनौँ झगडा गर्ने न्यु भेटियो। एमालेमा झगडाको बिउ रोपिएछ, रोपियो पनि। ओलीलाई दुई तिहाईको मात चढेपछिका हुन् यी गतिविधि। दर्शक, त्यसअघि हवाई जहाज निल्ने अनि यति ओम्नीसँग मिल्ने, मार्सी भात पचाउने अनि सत्ता बचाउने जस्ता कुनै धन्दा नचलेको थिएन उनको। बिजुलीको खम्बामा तस्बिरहरू झुन्ड्याइएकै पनि हो। त्यो पाच्य भएनछ क्यारे। परिस्थिति फेरि बदलियो। सत्ता सञ्चालकको अहम र त्यहीँ चढ्यो उनलाई। अचानक न्यु खोज्न थाले। अचम्मै भयो, सरकार ढल्यो। बालुवा टारका ओली एकैपटक बालकोट पुगे। बालकोटको बारदलीबाट अथवा बरन्डाबाट गर्जिए दर्शक, अनि दोहोरी चल्यो। अहमता जोगाउनकै लागि साइबर सेना, युथ फोर्स र IT army जस्ता सङ्गठन निर्माण कार्यमा ओली सक्रिय छन्। उता माधव नेपाल समूहका कार्यकर्ता पनि ती कमिटीलाई चुनौती दिन समानान्तर कमिटीहरू गठन गरिरहेका छन्। बाँकी अलगधारको यो रिपोर्ट मार्फत।
नेकपा एमालेको आन्तरिक किचलो उत्सर्गमा पुगेको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल झलनाथ खनाल समूहबीच आन्तरिक मतभेद चर्किँदै जाँदा द्विपक्षीय विवाद अन्ततः कुटाकुटको स्थितिमा पुगेको छ। केन्द्रमा नेताहरूबीच अन्तर्कलह चर्किएको बेला स्थानीय तहका कार्यकर्ताहरू भौतिक आक्रमणमा उत्रिएका हुन्। एमाले अध्यक्ष ओलीको गृह प्रदेश र वरिष्ठ नेता माधव नेपाल पक्ष बलियो मानिएको प्रदेश 1को मोरङमा बुधबार दुई पक्षीय कार्यकर्ताले कुटाकुट गरे। ओली पक्षको नगर कमिटी बैठक बसिरहेको ठाउँमा माधव नेपाल पक्षका कार्यकर्ताले अवरोध गर्न खोज्दा उत्पन्न तनावमा कुटाकुटमा परिणत भएको हो। जानकारी अनुसार उर्लाबारी नगरपालिका 8 खाइबा चोक स्थित एभरेस्ट होटलको मिटिङ हलमा ओली पक्षको नगर कमिटी विस्तारित बैठक बस्दै थियो। उक्त बैठकमा नेपाल पक्षका एक दर्जन कार्यकर्ताले अवरोध गर्दा विवाद उत्पन्न भई मिटिङ हलभित्र फर्निचर, झ्यालका सिसा फुटाउनुका साथै झडपसम्मको स्थिति सिर्जना भएको थियो। यता काठमाडौँमा 3 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई खनाल नेपाल पक्षले विश्वासको मत दिएपछि ओली निकट कार्यकर्ताले अनेकौं क्रियाकलाप गर्दै आएका छन्। त्यसअघि पनि पार्टीको समानान्तर कमिटीहरू गठन गर्दै अघि बढिरहेको खनाल नेपाल पक्षले ओली पक्षका कदमलाई काउन्टर दिन समेत थालेको छ। गत असार 29 गते ओली पक्षको युवा सङ्घले युथ फोर्स गठन गरेपछि वरिष्ठ नेता खनाल नेपाल पक्षले असार 31 गते अखिल फोर्स गठन गरेको थियो। युथ फोर्स गठनका क्रममा एमाले युवा सङ्घ नेपालका इन्चार्ज महेश बस्नेतले युथ फोर्स किसानको घरको सिरानी मुनि राखिएको खुकुरी जस्तै हो भनेका थिए। नेपाल समूहका अन्य केन्द्रीय अध्यक्ष सुदेश पराजुलीले युथ फोर्सलाई काउन्टर दिन अखिल फोर्स गठन भएको जानकारी गराएका थिए।
युथ फोर्स फेरि जन्मिएको छ। युथ फोर्स हामीले पहिला पनि भनेका थियौँ, यो सिरान मुनि राखेको खुकुरी जस्तै हो किसानको घरको, र अप्ठ्यारो पर्यो भने, सङ्कट पर्यो भने यसलाई फेरि निकालिनेछ भनेर हामीले भनेका छौँ। युथ फोर्स अहिले जन्मिएको छ। यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ।
आज हामी अखिल फोर्स बनाउँदैछौँ। मैले भन्न चाहन्छु, यदा कदा साइबर स्यालहरू हाम्रै नेताप्रति विभिन्न ढङ्गले हाम्रा नेतालाई सामाजिक सञ्जालमा तथा नाम गाली गरिरहेका छन्। म यो अखिल फोर्सले एउटा काम गर्नेछ, ती साइबर स्यालहरूलाई भौतिक रूपमा पहिचान गरेर कारवाही गर्नेछ र यसको नेतृत्व राष्ट्रले गर्नेछ, अखिल फोर्सले गर्नेछ।
एमाले विवादकै क्रममा ओली पक्षले पार्टीभित्र थुप्रै असङ्गठित संरचनाहरू निर्माण गरिरहेको छ। जसअनुसार नेता बस्नेतको सक्रियतामा साइबर सेना समेत गठन गरिएको छ। त्यसैगरी माओवादी परित्याग गरेर एमाले ओली समूहमा मिसिएका प्रभु शाहको सक्रियतामा गत मङ्गलबार IT army गठन गरिएको छ भने बिहिबार खनाल नेपाल समूहले पिपुल्स भेलेन्टियर सङ्गठनको घोषणा गरेको छ। यसरी एमालेभित्र अघि-अघि ओली जुन प्रवृत्ति गर्दै गइरहेका छन्, पछि-पछि नेपाल समूहले उक्त समूहलाई काउन्टर दिने गतिविधि बढाइरहेको छ। बाहिर एकताको प्रयास भइरहेको स्वाङ पारिँदैछ।
हो दर्शकवृन्द, सत्तामा हुँदा टिकिराख्न अनेकौं तिग्रम मच्याए उनले। रिस निमिट्यान्न भएको थिएन, चट्टानी अडानमा थिए उनी। माधव नेपाल ओली अझै न्यु खोजिरहेका थिए। न्यु खोज्दै खोज्दै गए। विष ओकल्दा ओकल्दै ओली थाके दर्शकवृन्द। अहङ्कार परै कतै राखे। अनि पुष्पलाल स्मृति दिवसका दिन उनले अर्को जुक्ति फुर्यो। बुधबार नरम स्वरमा भन्नुभयो, साथीहरूलाई अब आम माफी भयो, आउनुहोस्। अब आफै दोषी करार गरेका व्यक्तिहरूलाई आम माफी दिन किन खोजे उनले? बाँकी अलगधारको यो रिपोर्ट मार्फत।
प्रतिनिधि सभा पुनर्स्थापन गर्ने सर्वोच्च अदालतको 28 असारको फैसलासँगै नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पद गुमाउनु पर्यो। दुई दुई पटक संसद विघटन गरेका ओली 30 असारमा दलबलसहित बालकोट फर्किनु पर्यो। बालकोट पुगेपछि ओली बारदलीमा बसेर आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई नेपाली कम्युनिस्ट आन्दोलनकै गद्दार घोषणा गर्नुभयो। उता कार्यकर्ताले निरन्तर गद्दार भन्दै नाराबाजी समेत गरे।
यो परिस्थितिको निर्माणकर्ता माधव नेपाल। जनताको सरकार ढाल्ने, विकास प्रेमी सरकार ढाल्ने, विकासको नायकत्व गरेको सरकार ढाल्ने, अगुवाई गर्ने माधव नेपाल। हिजो पनि शपथ ग्रहण गर्न शेरबहादुर देउवा पुग्नभन्दा अगाडि पहिले पहिले अगाडि भर्खर पुग्यो। सबभन्दा पहिले गएर शेरबहादुर देउवालाई झुकेर प्रणाम गर्न पुग्यो। शेरबहादुर देउवा हात लगाउन पानी राखेका छैनन्, तर पनि हात अगाडि लगेर लौजाउनु।
पूर्व प्रधानमन्त्री ओली बालकोट फर्किएपछि नेपाल समूहलाई घुर्की लगाउने कार्यहरू भइरहेका छन्। प्रधानमन्त्री देउबाले विश्वासको मत प्राप्त गरिसकेपछि ओली समूह झन बढी आक्रामक भएर नेपालको पुत्ला जलाउने, सडकमा बाँदर र्याली निकाल्ने जस्ता कार्यहरू गरिरहेको छ। उता अध्यक्ष ओली भने नेपाल समूहलाई विभिन्न लान अन्तत उनका सबै धम्काउने उपायहरू खेर गए अनि बिहिबार उनले आम माफीको घोषणा समेत गरे।
भन्ने कुरा छोडिदिउँ, आफ्ना पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको, यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी is granted. जेसुकै भएको होस्, एमनेस्टी, आउनुहोस्, मिलेर काम गरौँ।
नेता नेपालप्रति आक्रामक अभिव्यक्ति दिँदै आएका ओली बिहिबार मात्रै नरम देखिएका हुन्। पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा 1 घण्टा लामो भाषण गरेका ओलीले नेता नेपालको नाम लिएर कुनै टिप्पणी समेत गरेका छैनन्। हतारमा गाली गर्ने र फुर्सदमा पश्चाताप गर्ने कम्युनिस्ट परम्परा नयाँ भने होइन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा यस्ता सयौं उदाहरणहरू पाइन्छन्। नेपाली कम्युनिस्ट आन्दोलनमा पनि यस्ता दर्जनौं उदाहरण छन्। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले कुनै बेला कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ विरुद्ध गद्दारको आरोप लगाएको प्रसङ्ग सबभन्दा चर्चित छ। सिंहले पुष्पलाललाई गद्दार आरोप मात्र लगाएनन्, गद्दार पुष्पलाल नामक पुस्तक समेत लेखेका थिए।
दर्शकवृन्द, नेपालका ओली बाहेक कम्युनिस्ट नेताहरू आज एउटै मञ्चमा देखिएका छन्। उनीहरूले हामी कम्युनिस्टहरू एक ठाउँमा छौँ भन्ने सन्देश दिन खोजिरहेका छन्। यति बेला अझ प्रवृत्तिका लागि यो चुनौती पनि हो। तर टुटफुटकै राजनीतिमा रमाउने कम्युनिस्टहरू एकता होला त उनको बिचमा? यो अहम बाँकी नै छ। यद्यपि यो मञ्चको सन्देशले विश्व राजनीतिमा नेपाललाई अर्थपूर्ण तरिकाले राख्ने अपेक्षा भने गरिएको छ। दर्शक, बाँकी अलगधारको यो रिपोर्ट मार्फत। नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न भागमा छरिएको छ। वर्तमान समयमा पनि एमालेमा विभाजनको आधिकारिकता मात्र कुरिरहेको अवस्था छ। अध्यक्ष ओली र वरिष्ठ नेता खनाल नेपाल पक्षबीच कसले जस अबजस लिने भन्ने दाउपेच मात्र चलिरहेको देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीको स्थापना विक्रम सम्वत 2006 सालमा भयो। भारतको कोलकातामा गठन भएको यो पार्टीमा पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य लगायत 5 जना संस्थापक सदस्य थिए। 2017 सालमा राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिएपछि पुष्पलाल, मनमोहन अधिकारी, केशरजङ रायमाझी बीच विवाद भएर पार्टी फुट्यो। 2028 सालमा सीपी मैनालीले झापा जिल्ला कमिटी र मोहन विक्रम सिंहले केन्द्रीय न्युक्लियस पार्टी बनाए। यसबेला केपी शर्मा ओली मैनालीतिर र पुष्पकमल दाहाल प्रचण्ड सिंहको कित्तामा उभिएका थिए। तेस्रो महाधिवेशनपछि 2025 सालमा फेरि विभाजन हुँदा तुलसीलाल अमात्य र पुष्पलाल छुट्टिए। 2035 सालमा पुष्पलालको निधन भयो। त्यसपछि साहना प्रधानले पार्टी सञ्चालन गरे। सीपी मैनालीले माले गठन गरे। 2035 सालमा मनमोहन अधिकारीले नेकपा मनमोहन भन्ने आफ्नै नामको दल खोले। जनमत सङ्ग्रह मैनालीले बहिष्कार गरे भने अधिकारीले काङ्ग्रेसलाई साथ दिए। 2043 सालमा मनमोहन र साहनाबीच पार्टी एकता गर्ने सहमति भएपछि नेकपा मार्क्सवादी बन्यो। 2046 सालमा जनआन्दोलन र मार्क्सवादी र माले मिलेर संयुक्त वाम मोर्चा बन्यो र संसदीय अभ्यास जबज लिएर आयो। महाकालीको विषयमा विवाद हुँदा माधव कुमार नेपाल र केपी शर्मा ओली एकातिर र वामदेव गौतम अर्कोतिर हुँदा पार्टी विभाजन भयो। गौतम एमालेमा 5 वर्षपछि फर्किए भने मैनालीसँग अझै पनि नेकपा माले नामको आफ्नै पार्टी छँदैछ। 2036 सालको जनमत सङ्ग्रह मोहन विक्रम सिंहले बहिष्कार गरे भने नेता निर्मल लामा भाग लिन चाहन्थे। 2040 सालमा पार्टी फुटेपछि लामाले नेकपा चौथो स्थापना गरे। मोहन विक्रमले नेकपा मसाल स्थापना गरे। मसालको पाँचौं महाधिवेशनले मोहन विक्रमलाई यौन दुराचारको आरोपमा बहुमतले कारवाही गर्यो। त्यसपछि यसको नेतृत्व प्रचण्डले गरे। 2041 सालमा मसालको महामन्त्रीमा मोहन वैद्य निर्वाचित भए। यता मोहन विक्रमलाई कारवाही गरेपछि हालका राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी सहितको नयाँ सहभागितामा नयाँ पार्टी नेकपा मसाल स्थापना भयो। यो दलबीच पनि विभाजनको क्रम चल्यो अनि मसाल कि मसाल अर्थात् मोटो मसाल कि पातलो मसाल आधिकारिक भन्ने विवाद लामो समयसम्म रहिरह्यो। 2046 सालमा वाम मोर्चाबाट सहभागी नभएर मोटो मसाल पातलो मसाल नेपाल मजदुर किसान पार्टी तथा किसान पार्टी नेकपा चौथो नेकपा संयुक्त मिलेर संयुक्त जनआन्दोलन संयुक्त समिति बनाए। बहुदलपछि सबै एक भएर नेकपा एकता केन्द्र बन्यो। 2 वर्षपछि प्रचण्ड माओवादीको नाममा सशस्त्र विद्रोहतिर लागे भने नारायण काजी श्रेष्ठ, अमित शेरचन लगायतका नेकपाका नेताहरू एकता केन्द्रमै रहे। 2059 सालमा मोहन विक्रमको मसाल र नारायण काजी श्रेष्ठको एकता केन्द्रबीच एकता भयो। केही वर्षमा राष्ट्रिय जनमोर्चाबाट परिथापाहरू अलग भए र अर्को कम्युनिस्ट पार्टी खोले। निष्कर्षमा कहिले सिद्धान्तको नाममा, कहिले विचारका नाममा, कहिले कुन कुरालाई मार्गदर्शन सिद्धान्त मान्ने भन्ने विषयमा त कहिले देश विदेशको राजनीति र नेताका व्यवहारलाई के भन्ने भन्ने विषयमा समेत विभाजन भएका छन्। कहिले नीति, विधान, कहिले पद, कहिले पैसा त कहिले यौन दुराचारका विषयले पनि पार्टी फुटाएको छ। तर शुक्रबार एउटै स्टेजमा उभिएर एकताको सन्देश दिएका कम्युनिस्ट नेताहरू अब एकताको अवधारणामा जाने अपेक्षा गरिएको छ। हो दर्शकवृन्द, देशमा यति बेला अस्थिर राजनीति छ। सत्तावृत्तमा जनअपेक्षाका सम्बोधन गर्ने आधारशिला तयार भइसकेको छैन अहिलेसम्म। जनता अभावको जीवन जिउन बाध्य छन्। तर शीर्ष नेतृत्व आम सन्तुष्टि र व्यक्तिगत स्वार्थको राजनीतिमा रुमलिँदै जनतालाई व्यथितिको शिकार बनाइँदैछ। यो सरकार विगतका गल्तीहरू सच्याएर अगाडि बढ्नुपर्छ अनि मात्रै जनताले भन्नेछन् सत्ता र जनतामाझ दूरी हुँदैन। यो थियो आजको अलगधारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी एलबी विश्वकर्माले तयार पारेका हुन्। हस्त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।